Good morning, good afternoon र गुड इभिनिङ। आजको च्याप्टरमा, आजको बसाइमा How to Stop Overthinking, written by Doctor Saloni सिंहको पार्ट 3। कृपया च्यानललाई लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Chapter 7, You are born to grow and evolve. शब्दको सेल्फ अफर्मेसन मात्र काफी छैन। सेल्फ अफर्मेसन अनुसारको मिनिमम प्रिन्सिपल पनि बाँच्नुपर्छ। त्यही प्रिन्सिपल फलो गर्नुपर्छ रियल लाइफ प्र्याक्टिसमा। हाम्रो अस्तित्वको केही उद्देश्य पक्कै छ। त्यो भेट्नु नै हाम्रो इभोल्युसन हो। Life is to evolve. जब कुनै समस्या आइपर्छ, निराश हुनु हुँदैन। सोच्नुपर्छ, what is this situation trying to teach me? त्यसपछि सिक्नुपर्छ र त्यो सिचुएसनलाई युटिलाइज गर्नुपर्छ। ट्रु एभोल्युसन तब सम्भव छ जब हामी जान्दछौँ कि there is no competition. You are not to born to compete and compare yourself to others. हामीले कसैलाई यो देखाउनु छैन, तँ मभन्दा ठुलो, अथवा यो सोच्न जरुरी छैन, तँभन्दा म ठुलो। कम्पेरिसन त एउटा भ्रम मात्र हो। गर्नुपर्ने त यो हो, to recognize your true worth and essence. यसको लागि you need to redefine your own version of success. समस्यामा हामीले यो सम्झनुपर्छ, there is the universe to support you always. यो च्याप्टरमा पोजिटिभ एटिट्युड र अप्टिमिस्टिक थटको कुरा गरिएको छ। च्याप्टर 8। यो च्याप्टरमा 3 मिनटको अभ्यासको कुरा गरिएको छ। 1 minute silent sitting with full concentration to the present. अर्को 1 मिनट भिजुअलाइजेसन र अर्को 1 मिनट, तेस्रो मिनट सेल्फ अफर्मेसन। 90 दिनको यसको नियमित र निरन्तर साधनाले ओभर थिङ्किङ हटेर जान्छ। च्याप्टर 9 र यो अन्तिम च्याप्टर हो किताबको। Your thought is your life mentor. हामीले हाम्रो विचारलाई कसरी युज गर्छौँ भन्ने कुराले हाम्रो जीवन संसारको निर्धारण गर्छ। त्यसैले हाम्रो थटलाई अत्यन्त सुन्दर, सन्तुलित, सकारात्मक र सृजनशील ढङ्गले युज गर्नुपर्छ। र यो किताब How to Stop Overthinking in 3 Minutes भन्ने डाक्टर सलोनी सिंहद्वारा लिखित किताब आजको जेनेरेसनको लागि अत्यन्त उपयोगी साबित हुनेछ। एक्सेस भयो भने यहाँहरू स्वयंले पढ्न सक्नुहुनेछ, होइन भने जसको यही किताबको मूल सारलाई मैले 3वटा एपिसोडमा गरेर यहाँ प्रस्तुत गरिसकेको छु। आजलाई यति।